येशू ख्रिस्ट संसारको पापलाई बोकेर क्रुसमा मर्नु।
Christ died.
यस संसारमा कोही पनि मानिस कसैको लागि मर्दैन,
In this world, no one want to die.
किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्थ्यो, संसारलाई परमेश्वरले बचाउन चाहनुहुन्थ्यो, संसारलाई परमेश्वरले आफूसँग राख्न चाहनुहुन्थ्यो।
God so loved God so loved the world. God
मैले जहिले पनि एउटा कुरा भन्ने गर्छु, म पहिला कलेज पढ्दाखेरि सबभन्दा राम्रो स्टुडेन्ट हुन चाहन्थेँ, नोट्स गर्न चाहन्थेँ, सबै कुरा लेख्न चाहन्थेँ। अनि मेरो अक्षर नराम्रो भयो भने म त्यो पानालाई च्यातेर मिर्काएर अर्को पानामा लेख्न चाहन्थेँ।
I was writing
मलाई नराम्रो मन पर्दैन थियो, नराम्रो हुने बित्तिकै म त्यसलाई च्यातिदिन्थेँ।
the page and
सुन्नुहोस् है, तर परमेश्वरले आदमले पाप गर्यो, आदमलाई कच्याकुचुक पारेर फ्याँक्दिएर परमेश्वरले अर्को आदम बनाउन सक्नुहुन्थ्यो, तर परमेश्वरले त्यो चाहनुहुन्न। परमेश्वरले आदमलाई कच्याकुचुक पार्नु भएन, त्यही आदमलाई थुमा मारेर उसको पाप क्षमा गरेर उसलाई चाहिँ छालाको वस्त्र लगाइदिनु भयो। उत्पत्ति 3:21 पद। मतलब परमेश्वरले चाहिँ त्यस कारणले त्यही चित्र, त्यो उत्पत्ति 3:21 को चित्र येशू ख्रिस्ट हाम्रो पापको लागि क्रुसमा मर्नुभयो।
Picture. Genesis 3:21.
सारा संसारको पापको लागि उहाँ क्रुसमा मर्नु।